हामी नीति निर्माणमा बस्ने व्यक्तिहरू सूचनामै, डेटामै आधारित हुन्छौँ। हामी राज्यको प्रत्यक्ष देख्ने आँखा भएको हुनाले हामीले सही सूचना सम्प्रेषण गरेर राज्यलाई नै दिशानिर्देश गर्न सक्छौँ। त्यो हैसियत हामीसँग छ।
तपाईँले यो शब्द यो शब्द रेडियो त्यहाँ टेलिभिजनबाट वाचन गर्न दिँदैन, त्यो भएर यो लेख्ने दिन पनि कुनै दिन आउँछ, यो लेख्ने दिन पनि कुनै दिन आउँछ, तर अहिले चाहिँ यो शब्दलाई तपाईँले नराख्नको निमित्त उनले मलाई अनुरोध गर्थे। हिजो पत्रकारिता गर्नका निमित्त पत्रकारिता परिचय पत्र बोकेर अनि सूचना विभागको कार्ड बोकेर हामी तपाईँको चाहिँ पत्रकारिता गर्नुपर्थ्यो। आज पत्रकार तपाईँ हामी मात्रै छैनौँ, तपाईँ हामी के भनेदेखि रेडियोमा काम गर्ने, कुनै अनलाइनमा काम गर्ने, कुनै टेलिभिजनमा काम गर्ने, कुनै पत्रिकामा काम गर्ने हामी मात्रै छैनौँ पत्रकार। आज आम नागरिकहरू पत्रकार हुनुहुन्छ।
र पत्रकारिताको तालिम मात्र नभएर अहिले धेरै धेरै मोबाइलबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ र यहाँ पत्रकार बन्दै हुनुहुन्छ, तालिम प्रसाद पत्रकार बन्ने उद्देश्यको साथ यहाँ आउनु भएको छ। तर पत्रकारिता चाहिँ खोजमूलक पत्रकारिता हुनुपर्छ र त्यो ग्रामीण भेगमा अलिकति बढी लक्षित र घटनासँग रिलेटेड हुनुपर्छ।
सञ्चार जगत यस्तो एउटा क्षेत्र हो जसले समाजको चरित्र देखाउँछ। नमस्कार, दिव्यदर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम पालिका गतिविधिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रम मार्फत हामीले विभिन्न स्थानीय तहमा भएका विविध गतिविधिहरूलाई समेटेर त्यस कार्यक्रमहरूको विषयवस्तु समेटी यो कार्यक्रम ल्याइरहेका छौँ। आज हामी धादिङको नीलकण्ठ नगरपालिकाको आर्थिक सहयोगमा एउटा सञ्चार माध्यमसँगको समन्वयमा सञ्चालित पत्रकारिता क्षमता अभिवृद्धि तालिमको विषय राख्ने जमर्को गर्नेछौँ। धादिङको नीलकण्ठ नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, सडक लगायतका विविध क्षेत्रमा विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाइरहेको अवस्था छ। त्यो लगायत विभिन्न भौतिक विकास सँगसँगै मानवीय विकासलाई पनि उति नै ध्यान दिएको अवस्था छ। नगरपालिकाले महिला उद्यमशीलताका तालिमहरू, युवाहरूलाई सिपमूलक तालिमहरू लगायत जुन जुन क्षेत्रमा तालिमको आवश्यकता छ, नागरिकलाई एउटा स्वरोजगार बनाउने विषय लगायत अन्य क्षेत्रहरूमा पनि नगरपालिकाले लगानी गरिआएको छ। नगरपालिकाले देशको चौथो अङ्ग भनेर चिनिने सञ्चार क्षेत्रलाई पनि धेरै नै सहयोग गरेको अवस्था छ। त्यसै स्वरूप यो पत्रकारिता तालिम पनि नगरपालिकामा भएगरेका विभिन्न क्रियाकलापहरूमा प्रश्न उठाउने र नागरिकहरूलाई पत्रकारिता सम्बन्धी ज्ञान दिलाउने उद्देश्यका साथ नगरपालिकाले जुन यो तालिमको लागि सहयोग प्रदान गर्नुभएको छ, अत्यन्त यो काम पनि एकदमै सराहनीय रहेको अवस्था छ। यहाँहरूलाई यस किसिमका तालिम वा नगरपालिकाभित्र के कस्तो तालिमको आवश्यकता छ अहिलेको जनतालाई, कृपया यो यहाँहरूले यस कार्यक्रम मार्फत पनि कमेन्ट गरेर दिन सक्नुहुनेछ सुझाव। यहाँहरूको अमूल्य सुझाव हामी अवश्य पनि नगरपालिकाका सरोकारवाला निकायमाझ राख्ने नै छौँ भन्दै अब यस पत्रकारिता क्षमता अभिवृद्धि तालिममा राख्नुभएका हाम्रा जनप्रतिनिधि, कर्मचारी लगायतका सरकार निकायहरूको भनाइ यहाँहरूमाझ राख्नेछौँ, हेर्नुहोला।
हामीले प्रदान गर्ने सूचनाहरू, हामीले प्रस्तुत गर्ने सूचनाहरू, हामीले सङ्कलन गर्ने डेटाहरू यथार्थपरक हुनुपर्छ र मात्रै मुलुकले त्यसको आधारमा अग्रगमन प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्छ। र हामी नीति निर्माणमा बस्ने व्यक्तिहरू सूचनामै, डेटामै आधारित हुन्छौँ। हाम्रा हरेक नीतिहरू कार्यस्थलमा गएर गरिएका कामका आधारमा, कार्यस्थलमा गएर लिएका डेटाहरूका आधारमा नीति निर्माण हुने गर्छन्। त्यसले गर्दाखेरि ती डेटाहरू, ती चाहिँ हामीले सङ्कलन गरेका तथ्य तथ्याङ्कहरू कतिसम्म चाहिँ तपाईँको पारदर्शी छन्, कतिसम्म यथार्थपरक छन्, त्यसमा राष्ट्रिय नीति पनि निर्भर गर्ने हुन्छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको पत्रकार सञ्चार जगतको हो। हामी राज्यको प्रत्यक्ष देख्ने आँखा भएको हुनाले हामीले सही सूचना सम्प्रेषण गरेर राज्यलाई नै दिशानिर्देश गर्न सक्छौँ। त्यो हैसियत हामीसँग छ। त्यसले गर्दाखेरि यस 3 दिवसीय क्षमता विकासका क्रममा हामीले ती विषयहरूलाई केलाउने, पक्कै पनि केलाउनेछौँ र त्यसका आधारमा आगामी कार्यदिशा निर्धारण हुनेछ। हामीसँग हरेक समय तपाईँहरू सँगसँगै हुनुहुन्छ, नगरपालिका पनि तपाईँहरूसँगै छ। तपाईँ हामी एक आपसमै सँगसँगै प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र विशेष गरी यो तालिमका लागि रेडियो बिहानीले अघिल्लै वर्षदेखि तालिम आयोजना गर्नुपर्छ भनेर अनुरोध गर्नुभएको थियो। हुन त अघिल्लो वर्ष पनि हामीले केही छोटो छोटो समयको लागि हामीले तालिम कार्यक्रम सम्पन्न गरेका थियौँ, तर यो वर्ष अलिक विस्तृत गरौँ भन्ने हाम्रो विशेष गरी हाम्रो निर्जीबाट त्यो चाहिँ प्रस्तावै आयो रेडियो बिहानीबाट, र त्यसलाई नगरपालिकाले मनन गरेर आवश्यक छ, यो अत्यावश्यक छ भन्ने हिसाबले यो कार्यक्रम वार्षिक कार्यक्रमै स्वीकृत गरेर कार्यक्रम राखिएको छ। र 3 दिनसम्म यहाँहरूले मलाई लाग्छ आफूले सङ्कलन गर्ने सूचनाहरूका तथ्य तथ्याङ्क सम्बन्धमा, आफ्ना आचरणहरूका सम्बन्धमा, भोलिका दिनमा आफूले दिनुपर्ने फिडब्याकहरू प्रतिबद्धताहरूका सम्बन्धमा पनि छलफल गर्नु नै छ। र म नीलकण्ठ नगरपालिकाको प्रमुख प्रशासकको तर्फबाट यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीलाई गरेका कामहरूमा प्रत्यक्ष यहाँहरूले विवेचना गरिदिनुहोस्। हामीले सकेसम्म राम्रो गरिरहेका छौँ भन्ने हामीलाई लाग्छ, हाम्रो विवेकले राम्रो गरिरहेका छौँ, हामी जतिको उत्तम छैन कोही पनि, हामीले सबैभन्दा उत्तम काम गरिरहेका छौँ भन्ने हामी काम गर्ने व्यक्तिहरूलाई लागिरहेको हुन्छ। जहिले पनि स्वाभाविक हो, विद्यार्थीले म जतिको पढ्ने कोही पढ्दैन भन्छ, एउटा राष्ट्रसेवकले म जतिको स्वाभिमान कोही छैन भन्छ, तर आफ्नो मूल्याङ्कन स्वमूल्याङ्कन हो त्यो, अर्काको नजरमा पनि मूल्याङ्कन हुनुपर्छ। अहिले मूल्याङ्कनको 360 डिग्रीको परिभाषा आएको छ। निजामती सेवामा हामीभन्दा माथिको बोसहरूले हाम्रा चाहिँ सुपरभिजरहरूले मूल्याङ्कन गरेको कुरालाई विश्वास गर्छौँ, त्यसलाई नम्बरिङ गर्छौँ। तर अहिले नयाँ परिवेशमा 360 डिग्री भनेको सेवा लिने जनताले पनि मूल्याङ्कन गर्न पाउनुपर्छ भन्ने सिद्धान्त आएको छ। त्यसले गर्दाखेरि जहिले पनि आफूले आफूलाई उच्च मूल्याङ्कन गरिरहँदा तेस्रो पक्षबाट त्यसको मूल्याङ्कन कस्तो भएको छ भन्ने थाहा पाउनुपर्ने हुन्छ। त्यसैले हामीले गरेका हरेक गतिविधिका यथार्थपरक मूल्याङ्कन गरेर हामीलाई फिडब्याक पनि उपलब्ध गरिदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्छु। यहाँहरू हरेक क्षेत्रमा पुग्नुहुन्छ, हरेक जनजनमा यहाँहरूको स्थान छ र हामीलाई भन्दा पहिले यहाँहरूलाई सूचना आउँछ। स्वाभाविक हो, पत्रकारलाई सबभन्दा पहिले सूचना आउँछ। त्यो सूचना यथार्थपरक रूपमा हामीसँग पनि सम्प्रेषण गरिदिनु भयो भने हामीले यदि गल्ती गरेको आफूले पायौँ भने सुधारिने मौका पनि पाउँछौँ। त्यसले गर्दाखेरि यसमा पनि यहाँको ठुलो हात छ। म यसको यथार्थपरक विश्लेषण गरिदिनु पनि यहाँहरूलाई अनुरोध गर्छु। र भोलिका दिनमा हाम्रो हरेक गतिविधिमा अहिले पनि हामीले हाम्रा गतिविधिमा पत्रकारलाई सकेसम्म समेट्ने कोसिस गरेका छौँ, समेटिरहेका छौँ। छुटेको भए जानकारी पाउँ, फेरि हामी समेट्ने कोसिस गर्नेछौँ र भोलिका दिनमा पनि सँगै जानेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो 3 दिवसीय क्षमता विकास तालिम यहाँहरूको लागि एकदम उपयोगी रहनेछ, जीवन उपयोगी रहनेछ र यो सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म मेरो छोटो मन्तव्य गर्छु। धन्यवाद।
पत्रकारिता क्षेत्रको विषयमा जुन ढङ्गले रेडियो बिहानीले आफ्नो भूमिका निर्वाह गरिरहेको छ धादिङमा, यो भूमिकालाई अझै बलियो बनाउनको निमित्त, अझै निखार्नका निमित्त, अझै आफूलाई अलि बलियो ढङ्गले उभ्याउँदै धादिङ जिल्लाको पत्रकारिताको क्षेत्रमा जिल्लालाई, नीलकण्ठ नगरपालिकालाई केही न केही योगदान गर्न सकौँ, पत्रकारिताको क्षेत्रमा क्रियाशील हुने व्यक्तित्वको विकास गर्न सकौँ भन्ने उद्देश्यले जुन खाले तालिम आयोजना गरेको छ, यो कुरा तपाईँहरूले विगतका दिनहरूमा पनि उठाइरहनु भएको थियो। नीलकण्ठ नगरपालिकाले यो आर्थिक वर्षमा जे जति भए पनि थोरै एउटा सम्बोधन मार्फत तपाईँहरूले तालिम सञ्चालन गर्ने अवसर पाउनुभयो र तपाईँले तालिम सञ्चालन गर्न गइरहनु भएको छ। यो तालिमले आगामी दिनमा पत्रकारिता क्षेत्रमा लाग्ने साथीहरू, लाग्न इच्छुक भएर आउने प्रशिक्षार्थी साथीहरूले अझै बढी आफ्नो भूमिकालाई, पत्रकारिता क्षेत्रलाई परिपक्वता साथ, निखारताका साथ पत्रकारिताको क्षेत्रमा एउटा उत्साह बोकेर लाग्नुहुनेछ। म यहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको तालिम 3 दिनको तालिमले एउटा भलै यो 3 दिनको तालिम एउटा बेसिक आधारभूत एउटा चाहिँ ज्ञानदेखि तपाईँलाई केही बाटो देखाउने, केही आधारभूत कुराहरू सिकाइ हुनेदेखि आजको दुनियाँ विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्सको जुन विषय छ, एआईको जमानामा अगाडि बढिसकेको स्थितिमा पनि हामीले ती खाले भूमिकाहरूलाई, ती खाले एउटा चाहिँ विषयवस्तुलाई के गरी ग्रहण गर्न सक्छौँ भन्ने पाटोमा हामीले गर्ने सिकाइलाई अगाडि बढाउन सक्छौँ भन्ने पाटोमा पनि मलाई लाग्छ प्रशिक्षकज्यूहरूले समयको उच्चतम सदुपयोग गरेर तपाईँहरूलाई सहयोग र सिकाइ प्रक्रियामा अगाडि बढाउनु हुनेछ र तपाईँहरूले त्यसलाई सिक्ने, भरपुर सिक्नका निमित्त, भरपुर सिकेर आफूलाई दक्ष बनाउने निमित्त पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
पक्कै पनि अघि हाम्रो पत्रकार महासङ्घको अध्यक्ष सीताराम अधिकारीज्यूले जोड्नुभएको जस्तै म पनि केही समय मेरो जीवनको केही समय पत्रकारिता क्षेत्रमा आफूलाई के भन्छ जोडेको एउटा व्यक्ति हो। आजभन्दा 2 वर्ष अगाडि एकोराको पूर्व अध्यक्षज्यू सामुदायिक रेडियोहरूको एउटा छाता सङ्गठन एकोराबको पूर्व अध्यक्षज्यू सुभाष खतिवड़ाज्यूले आयोजना गर्नुभएको गल्छीको एउटा कार्यक्रममा मलाई भन्दै हुनुहुन्थ्यो, एकोराबको चाहिँ त्यो के अरे कार्यालयभित्र तपाईँको पनि फोटो छ है, निरङ्कुशताको विरुद्धमा तपाईँले जुन ब्यानर बोकेर प्लेकार्ड बोकेर उभिएको फोटो चाहिँ हाम्रो एकोराबको तपाईँ कार्यालयको भित्तामा छ भने मलाई उहाँले भन्नुभएको थियो, सम्झाउनु भएको थियो। यसको मतलब हामी माघ 19 2061 पश्चात नेपालमा आम रूपमा नेपाली नागरिकलाई, नेपालको सञ्चार गृहलाई बन्देज लगाएर बन्धक बनाएर मुलुकको शासन व्यवस्था राजाहरूले जसरी निरङ्कुशतापूर्ण ढङ्गले उनीहरूले आफ्नो कब्जामा लिएर सैनिकको बलमा शासन गरिएका थिए, त्यसको विरुद्धमा हामी जहाँ जसरी छौँ, चाहे पत्रकारिताको कलम बोक्नेहरू, चाहे रेडियोका बुम बोक्ने मित्रहरू अथवा तपाईँको चाहिँ अन्य जुन सुकै क्षेत्रमा लाग्ने पत्रकार साथी होस् अथवा अन्य नागरिकहरू विभिन्न क्षेत्रहरू नागरिक समाजको कोणबाट नागरिक आन्दोलन अगाडि बढाउनु भने राजनीतिक पार्टीले आफ्नो भूमिकासहित निरङ्कुशता विरुद्ध लड्नुभयो। विशेष गरी सबभन्दा अग्र मोर्चामा पत्रकारहरू नै बढी थिए। त्यसको विरुद्धमा हामी आफ्नो ठाउँबाट उठेका थियौँ र उठेका मध्ये माघ 19मा एउटा खाले परिचय र भूमिकासहित म काठमाडौँमा हुँदाखेरि एउटा टेलिभिजन प्रोग्राम सहयात्रा भन्ने टेलिभिजन प्रोग्राम थियो, कान्तिपुरबाट प्रकाशित हुने। त्यो प्रोग्राममा नारायण श्रेष्ठ भन्नेले उहाँको डाइरेक्टरले उहाँले डाइरेक्टरको भूमिकासहित हामीले त्यसलाई प्रकाशन गर्थ्यौँ। मैले त्यसमा चाहिँ कहिलेकाहीँ मुक्तिका कुराहरू, आमूल परिवर्तन कुराहरू, सामाजिक न्यायको कुराहरू लेख्दाखेरि तपाईँले यो शब्द किनभने यो शब्द रेडियो त्यहाँ टेलिभिजनबाट वाचन गर्न दिँदैन, त्यो भएर यो लेख्ने दिन पनि कुनै दिन आउँछ, यो लेख्ने दिन पनि कुनै दिन आउँछ, तर अहिले चाहिँ यो शब्दलाई तपाईँले नराख्नको निमित्त उनले मलाई अनुरोध गर्थे। अहिले हामी के भनेदेखि रेडियो बिहानीले अथवा कुनै सञ्चार गृहहरूले तपाईँको चाहिँ मुक्ति मार्ग पत्रिका हामीले धादिङमा पछाडि निकालेर नियमित रूपमा त्यसलाई स्तम्भ लेख्यौँ, त्यो मार्फत लेख्ने काम गऱ्यौँ। रेडियो बिहानी व्यवसायलाई नयाँ ढङ्गले तपाईँको चाहिँ आमूल रूपमा जनताकोसँग जोड्ने गरी परिवर्तनको संवादको रूपमा रेडियो बिहानी जस्ता धेरै तपाईँको चाहिँ सञ्चार गृहहरू त्यसबाट नियमित रूपमा सञ्चालन हुन थाले। भने पछाडि के भनेदेखि हामी चाहिँ आज यो खाले वातावरणका निमित्त पत्रकारिता क्षेत्रको आम सञ्चार गृहको देखि सूचना सञ्चारको ठुलो भूमिका छ। त्यसका निमित्त के भनेदेखि चाहिँ पत्रकारिता क्षेत्रले नेपालको लोकतन्त्रलाई, नेपालको एउटा सामाजिक न्यायलाई, नेपालको एउटा तपाईँको चाहिँ सुशासनका निमित्त एउटा के भनेदेखि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर लागिरहनु भएको छ। लाग्ने निमित्त अझै यसलाई लाग्ने निमित्त त्यो सुशासन, त्यो सामाजिक न्याय, त्यो लोकतन्त्र चाहिँ कहिलेकाहीँ लाग्छ आम जनताको हरदरीसम्म, आम जनताको जीवनसम्म पुगेको छैन कि भन्ने, आम जनतालाई त्यसले छोएन कि भन्ने पाटोमा पनि कहिलेकाहीँ लाग्छ। र त्यो लाग्नेको निमित्त खोज्ने काम चाहिँ पत्रकारिता क्षेत्रको। त्यो कुरालाई जनताको जीवनसँग व्यवस्था कतिको जोडियो, व्यवस्थाप्रति जनता कतिको उत्साहित भए, नागरिकहरू कति उत्साहित छन्, व्यवस्थाले आम जनताको जीवनलाई कतिको सम्बोधन गरेर हामी कतिको आज तपाईँ कम्पेयर गर्नु पऱ्यो। कहिलेकाहीँ तुलना हुन्छ नि, हिजो तपाईँको चाहिँ 2061-62 राजाको शासनकालकोदेखि त्योभन्दा अगाडिका चाहिँ राजाले चलाएको शासन व्यवस्थादेखि 65को गणतन्त्र पश्चात नेपालको संविधान जारी भएको 2072 साल पश्चात आजसम्म आउँदाखेरि लगभग संविधान पश्चातको 9 वर्षमा लगभग 8-9 वर्षमा कतिको परिवर्तन भयो तुलनात्मक हिसाबले पनि हामीले कहिलेकाहीँ र त्यो परिवर्तनको एजेन्डाले जनताको जीवनमा के कति सकारात्मक प्रभाव पारेर के कति नकारात्मक पनि भूमिका भयो शासन चलाउनेहरू मार्फत भन्ने कुरालाई पनि के हामीले कम्पेयर कहिलेकाहीँ तुलना गरेर जनतालाई सही कुरा यो हो। यसरी जाँदाखेरि आम जनताको जीवनलाई पत्रकारिता क्षेत्र अथवा के लोकतन्त्रले अहिलेको व्यवस्थाले चाहिँ सही ढङ्गले के भनेदेखि जनताको जीवनलाई प्रभाव पारेको छ भन्ने पाटोलाई पनि कहिलेकाहीँ तपाईँहरूको मिडिया, तपाईँहरूको सञ्चार गृह, तपाईँहरूले के बोल्न जरुरी छ, आफ्नो ठाउँबाट लेख्न जरुरी छ, कहिलेकाहीँ तपाईँको चाहिँ आफ्नो ढङ्गले तपाईँको चाहिँ विषयवस्तु उठाउन जरुरी छ भन्ने मलाई लाग्दछ। हिजो पत्रकारिता गरेका निमित्त पत्रकारिता परिचय पत्र बोकेर अनि सूचना विभागको कार्ड बोकेर हामी तपाईँको चाहिँ पत्रकारिता गर्नुपर्थ्यो। आज पत्रकार तपाईँ हामी मात्रै छैनौँ, तपाईँ के भनेदेखि रेडियोमा काम गर्ने, कुनै अनलाइनमा काम गर्ने, कुनै टेलिभिजनमा काम गर्ने, कुनै पत्रिकामा काम गर्ने हामी मात्रै छैनौँ पत्रकार। आज आम नागरिकहरू पत्रकार हुनुहुन्छ। उहाँले तपाईँको चाहिँ हाल्ने तपाईँको चाहिँ स्मार्टफोनबाट उहाँले प्रकाशन गर्ने, कहीँ तपाईँको चाहिँ सरकारी काम भइरहेको छ अथवा कहीँ तपाईँको चाहिँ केही व्यक्ति भएको छ, कहीँ बाटोहरू सडक पहिरो गएको छ, कहीँ तपाईँको चाहिँ हिलोहरू पानीहरू जमेको छन् देखि यावत कुरामा जनताले तुरन्त फोटो खिचेर तपाईँको यहाँदेखि नेगेटिभ कुरा, पोजिटिभ कुरा दुइटै कुरा उहाँले पनि हाल्न सक्ने जनताको चेतना, जनतासँग त्यो खाले वातावरण छ। भनेपछि आज सूचना प्रविधिले सबै मान्छेलाई एउटा चाहिँ सजगता, सबै मान्छेलाई एउटा अब्बलता, सबै मान्छेलाई एउटा पत्रकार जस्तो बनाएको छ।
अनि यो स्थितिमा पनि त्यो खाले पत्रकारितालाई अझै एउटा तपाईँको चाहिँ निखारता ल्याउँदै साथ त्यो त एउटा आम नागरिक सूचनाबाट एउटा सञ्चारबाट जुन सूचित हुने त्यसमा तपाईँको चाहिँ त्यसलाई के भनेदेखि त्यसमा चाहिँ जोडिने जुन हामीलाई के सूचना प्रविधिले बनाए तापनि तर हामी के भने एउटा फर्मेटमा रहेर एउटा खाले के अरे उद्देश्यमा रहेर एउटा खाले तपाईँको चाहिँ मापदण्डभित्र रहेर हामीले के भनेदेखि चाहिँ जसरी सञ्चार गृहलाई सूचना सञ्चारलाई जुन प्रयोग गर्न, त्यसलाई परिचालन गर्न, त्यसलाई सञ्चालन गर्न लागिरहेका छौँ। हामी चाहिँ के भनेदेखि आम जनताभन्दा माथि उठेर सकारात्मक कुराहरूलाई समाजमा बाँड्नका निमित्त र कहिलेकाहीँ सरकारहरू कहिलेकाहीँ तपाईँको चाहिँ अलिक बढी जनताको भावनाभन्दा कटेको अवस्थामा कतिपय अवस्थामा सरकारले पनि गर्ने कमी कमजोरीलाई तपाईँले निगरानी गर्ने, खबरदारी गर्ने र औँलो उठाएर जनता पक्षमा चाहिँ फेरि ल्याउनका निमित्त पनि जनताको आवाजलाई, नागरिकको आवाजलाई उठाउनका निमित्त पनि पत्रकार क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। यसका निमित्त पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने मैले जोड गर्न चाहेँ। हामी अहिले जुन ढङ्गले नीलकण्ठ नगरपालिका तपाईँहरू भोलि पत्रकारितामा अब्बल भएर गएपछि पछाडि नगरपालिकाको चाहिँ पर्यटन क्षेत्रको विकासको विषयमा तपाईँहरूले भोलि राम्रो फिचरहरू लेख्न सक्नुहुन्छ। नीलकण्ठ क्षेत्रमा हिजोदेखि प्राविधिक शिक्षादेखि अहिले सामुदायिक शिक्षा भएको परिवर्तनमा तपाईँले के भनेदेखि एउटा केही लेख्न सक्नुहुन्छ जसले अन्य पालिकालाई पनि सिक्न सक्ने वातावरण बनाओस्। अन्य पालिकाको राम्रो कुराहरू पनि तपाईँले कुनै ठाउँमा जाँदाखेरि तपाईँ सिक्नु भने त्यसलाई नीलकण्ठ त्यसलाई पनि तपाईँले के भनेदेखि लेखेर नगरपालिकाले पनि सिक्ने वातावरण बनाओस्। लगायत तपाईँहरूले आर्थिक क्षेत्रमा भएका विकासहरू, सामाजिक क्षेत्रमा भएका विकासहरू, महिलाहरूको तपाईँ क्षेत्रमा विकास भएका कुराहरू, युवाहरूको पक्षमा, उद्यमशीलताको पक्षमा भएका सकारात्मक कुराहरू छन् भने त्यसलाई तपाईँले उदेनेर, त्यसलाई खोतलेर, त्यसलाई के खोजमूलक ढङ्गले तपाईँले चाहिँ एउटा ढङ्गले तपाईँले के भनेदेखि चाहिँ नगरले गरेका कामहरू, सरकारले गरेका कामहरू, कतिपय अवस्थामा गर्दा गर्दै भएका त्रुटिहरूलाई पनि तपाईँले चाहिँ औँल्याउने वातावरण पनि तपाईँले बनाउनु हुनेछ। त्यो खाले भूमिका भनेको पत्रकारको आँखाले मात्रै तपाईँले देख्छ र तपाईँले पाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँले त्यो खाले भूमिका, त्यो खाले एउटा के भूमिकासहित तपाईँले चाहिँ आफ्नो भूमिकालाई अझै बढी बलियोसँग, अझै बढी तपाईँको चाहिँ सशक्त साथ नगरपालिकाको विषयवस्तुलाई, नगरपालिकाको चाहिँ गरेका काम कारबाहीलाई यहाँले के उठान गर्नुहुनेछ। मैले त्यो आशा अपेक्षा गर्न चाहन्छु। हामी के भनेदेखि चाहिँ जुन ढङ्गले तपाईँहरूले तिन दिनसम्म पत्रकारितालाई यो आधारभूत तालिम तपाईँले लिइसके पछाडि भोलिका दिनमा रेडियो बिहानी लगायत विभिन्न सञ्चार गृहसँग आबद्ध हुने नीलकण्ठका भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँहरूले भोलिका दिनमा नीलकण्ठ नगरपालिकाको एउटा सूचना सञ्चारकोमा जति योगदान हामीले विभिन्न कोणबाट गरेका छौँ, नगरपालिकालाई बढीभन्दा बढी जनताको एउटा प्रश्नहरू, जनताको नै क्वेसनहरू, जनताले उठाउने एउटा तपाईँको चाहिँ के भनेदेखि चाहिँ विषयवस्तुहरू हामी स्पष्ट पार्न सकौँ। सदैव हामी वर्षमा एकचोटि दुईचोटि त सार्वजनिक सुनाइ गर्छौँ, तर सार्वजनिक सुनाइ एक दुईचोटि मात्रै होइन, दिनदिनै सार्वजनिक सुनाइ हुने गरी। किन हामी जस्तै पत्रकारहरूसँग अनि सूचना सञ्चारसँग नगरपालिकाको तपाईँको चाहिँ विभिन्न विषयमा के अरे नगर प्रमुखज्यूले रेडियोबाट बोल्ने कुराहरूदेखि हामी सधैँ जनता बिचमा जाँदाखेरि तपाईँको चाहिँ तपाईँहरूसँग भन्ने कुरा भने के भनेदेखि सदैव हामी के भनेदेखि नागरिकको आउने प्रश्नहरूलाई, जवाफहरूलाई हामी जवाफदेखि सहित हामीले के त्यसलाई चाहिँ सदैव एउटा के चाहिँ सार्वजनिक सुनाइ जस्तो सदैव हामी जनताको पक्षमा गरेका कामहरूलाई एउटा के चाहिँ हामी त्यो प्रश्न घेरामा छौँ र हामी त्यो प्रश्नको एउटा के भनेदेखि चाहिँ सही ढङ्गले गरेका कामहरूलाई त्यसलाई प्रचार गर्ने अथवा त्यसलाई चाहिँ जवाफ दिने ठाउँमा पनि भविष्यलाई हामीले गरिरहेका छौँ। र पनि तपाईँहरूले त्यो खाले एउटा भूमिका सञ्चार सूचनाको एउटा माध्यमबाट गर्नुहुनेछ र जनतालाई सूचित गराउने, जनतालाई हरेक विषयमा एउटा ढङ्गले चाहिँ जानकारी गराउने सकारात्मक एउटा चाहिँ बाटोमा आजको समाज जसरी तपाईँको चाहिँ एउटा गरेका राम्रो कामको प्रचार खासै गर्न नरुचाउने, गर्दा पनि नगर्नु, तर के भनेदेखि नराम्रो कामको चाहिँ के भनेदेखि चाहिँ तपाईँको भनेदेखि चाहिँ सानो कुराको पनि सयौँ प्रचारहरू जुन गर्ने समाजमा नेगेटिभ बाँड्ने जुन खाले ट्रेन्ड छ, नकारात्मक कुरालाई समाजमा तपाईँको चाहिँ एउटा बाँडिहाल्ने अनि समाज चाहिँ सबै यस्तै हो, समाज यस्तै छ, सबै काम छैन यो भन्ने यो नकारात्मक एउटा चाहिँ भाष्य निर्माण गरेर समाजमा सधैँ निराशा बाँड्ने खाले, आशा जगाउने भन्दा निराशा बाँड्ने खाले एउटा तब्का पनि हाम्रो समाजमा अलिक बढी बिक्ने ट्रेन्ड छ। यो ट्रेन्डलाई पत्रकारिता माध्यमबाट भएका गरेका राम्रा कामहरूलाई तपाईँ चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ प्रचार गर्दै त्यसलाई के भनेदेखि चाहिँ आशा जगाउने कुराहरू युवाहरूलाई के भन्छ पनि केही गरौँ, यहीँ उद्यमशीलता गर्ने कुरा, यहीँ सिपदेखि तपाईँ चाहिँ प्रविधिसँग जोडिने कुरा, यहीँबाट उत्पादन आम्दानी गर्ने कुरादेखि चाहिँ युवाहरूलाई आशा जगाउने खाले, समाजलाई आशा जगाउने खाले काम तपाईँहरूकै हातबाट बढी हुन्छ र हुनुपर्छ भन्ने कुराहरू पनि म जोड्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमलाई तपाईँले जसरी सहजीकरण गर्नुभयो, निरजी धेरै लामो समय फाइल बोकेर हिँड्नुभयो, यो तालिम अझै अगाडि के अरे हुन्छ भन्ने लागिरहनु भएको थियो। विविध कारणले गर्दाखेरि आज सुरु भएको छ र यो तालिमले आफ्नो उद्देश्यअनुसार उपलब्धि हासिल गरोस् र तपाईँहरू पनि कम्तीमा पनि आज 2-3, आज भोलि पर्सि 3 दिन मात्र होइन, भोलिका दिनमा पनि तपाईँहरू पत्रकारको रूपमा हामीले देख्न पाऊँ, भेट्न पाऊँ।
रेडियोमा सुन्ने, अर्को टिभीमा हेर्ने र अखबारमा पढ्ने, त्यहाँबाट हामीले सुरुवात हामीले थाहा पाउँदा त्यसरी सुरु भएको आज पत्रकार यसले धेरै फड्को मारिसकेको छ। आज हामी धेरै कुराहरूमा हेरेर सिकेर अगाडि बढ्न सक्छौँ र पत्रकारिताको तालिम मात्र नभएर अहिले धेरै धेरै मोबाइलबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ र अहिले पछिल्लो चरणमा पत्रकारितामा उल्लेखनीय प्रगति एउटा विकास भएको छ अथवा फड्को मारेको छ। र सीमित हिजोका दिनहरूमा सीमित मान्छेहरू पत्रकार हुन्थे, रेडियो नेपाल, टिभी अथवा सीमित पत्रकार, अखबारका पत्रकार हुन्थे। आज हामीले धेरै पत्रकारहरू उत्पादन गर्न सकेका छौँ र लाग्छ हामीले धादिङमै पनि सयौँ सङ्ख्यामा हामीले पत्रकार उत्पादन गरेका छौँ। तर यो पत्रकार उत्पादन गर्दै गर्दाखेरि मेरो सुझाव के छ भने यहाँहरू पत्रकार बन्दै हुनुहुन्छ, तालिम प्रसार पत्रकार बन्ने उद्देश्यको साथ यहाँ आउनु भएको छ, तर पत्रकारिता चाहिँ खोजमूलक पत्रकारिता हुनुपर्छ र त्यो ग्रामीण भेगमा अलिकति बढी लक्षित र घटनासँग रिलेटेड हुनुपर्छ। आजभोलि पत्रकारितामा यो विकास सँगसँगै चाहिँ अलिकति विकृतिहरू पनि त्यत्तिकै मात्रामा फैलिराखेको छ। पत्रकारलाई लेनदेनको रूपमा पनि लिने गरिन्छ, खरिद बिक्रीमा पनि लिने गरिन्छ, यथार्थ समाचार सम्प्रेषण गर्नेमा पनि लिने गरिन्छ। त्यस कारण आफू कस्तो बन्ने भन्नेमा चाहिँ तपाईँमा भर पर्छ, तपाईँ के बन्नको लागि पत्रकार बन्दै हुनुहुन्छ। सामान्य मोबाइल लिएर सुरु गरेका पत्रकारहरू गाडी चढ्ने, घोडा चढ्ने, त्यो पत्रकारिता मात्रै सीमित थिएन होला। र कोही पत्रकारहरू अझै पत्रकार बोल्दा बोल्दै आज पनि त्यही झोला बोकेर हिँडिरहनु भएको छ, त्यही मोबाइल र त्यही क्यामेरा बोकेर हिँडिरहनु भएको छ। पत्रकारहरूको चाहिँ एउटा खालको व्यवसायीकरणलाई हामीले कसरी लैजाने भन्ने कुरामा चाहिँ पत्रकार महासङ्घले पनि सोच्नुपर्ने हुन्छ, स्थानीय सरकार र हामीले यो चौथो अङ्गको रूपमा लिन्छौँ नि त पत्रकारी भनेको त नेपालको चौथो अङ्गको रूपमा लिइराखेको छौँ। मैले सबै पत्रकारहरूलाई भनेको छैन, हामी इमान्दार साथ लागेका छौँ, तर नेपालको पत्रकारिताको ट्रेनमा केही खराब मान्छेहरूले चाहिँ ट्रेन खराब विकास ट्रेन बसालेको कारणले गर्दा अलिकति त इमान्दार पत्रकारहरूलाई पनि समस्या आएको छ। हामीले हेर्छौँ थुप्रै पत्रकारिताहरूमा हामीले लेखिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ नि। त्यस कारणले गर्दाखेरि हामीले गर्न खोजेको लक्षित पत्रकारिता भनेको चाहिँ खोजमूलक पत्रकारिताको हो, घटनासँग रिलेटेड, र हामीले त्यसरी लिन राखिराखेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले धादिङका थुप्रै पत्रकारहरू, कतिपय पत्रकारहरू चाहिँ अलिक बिकाउ खालको पत्रकारिता जे उद्देश्यको साथ हामी आछौँ नि त्यो नभएको हो कि भन्ने कता कता गुनासो, र त्यो एउटा पत्रकारले गर्दा अर्को पत्रकारमाथि पनि ठुलै समस्या भइराखेको, इमान्दार बन्न खोज्दा खोज्दै पनि बाध्यता बनिराखेको त्यस्तो खालको परिस्थिति। र कहिलेकाहीँ चाहिँ घटनाक्रमलाई लेख्न खोज्दा खोज्दै नलेखिदिने कि त्यो कहीँ कहीँ कतै न कतै गएर जोडिने, तर घटनाक्रम भइराखेको छ। घटना भनेको दुर्घटना हुने, मान्छे मर्ने, रोग लाग्ने मात्रै होइन नि त, भ्रष्टाचार पनि त एउटा खालको समस्या नै हो। त्यसलाई उजागर गर्ने त सबैभन्दा पहिलो दायित्व त पत्रकारकै रहन्छ नि। जस्तै कुनै गाउँपालिकामा चरम भ्रष्टाचार भयो, नेपाल सरकारले गर्यो अथवा विविध लेनदेन भयो, सामाजिक मान्छे समाजसेवा गर्छु भन्ने मान्छेहरूले कहीँ कतै त्यस्तो खालको कर्म गर्यो भने त त्यसको उजागर गर्ने पहिलो शक्ति भनेकै पत्रकार हो नि त, होइन? उहाँहरूलाई चाहिँ कलम चलाउने छुट छ, होइन? त्यस कारणले कतै कतै डराएको जस्तो, कतिपय लेख्न पर्ने कुरा नलेखिरहेको जस्तो, कतिपय चाहिँ व्यक्तिगत इगोको कारणले गर्दाखेरि लेख्न नपर्ने कुराहरू पनि लेखिराखेको जस्तो, त्यस्ता खालको पनि थुप्रै खालको आरोपहरू पत्रकारहरूलाई लाग्ने गरेको छ। तर मलाई लाग्छ धादिङका पत्रकारहरूलाई यो नलागोस्, मेरो शुभकामना छ। योभन्दा माथि उठेर पत्रकारिता गर्नुहुनेछ र आफ्नो अब्बल पत्रकारिताको परिचय पनि दिनुहुनेछ र धादिङमा यस्ता खालको पत्रकारहरू छन् है भनेर कम्ती छिमेकी जिल्लाहरूलाई पनि त्यो खालको एउटा खालको वातावरण बनोस् कि त्यहाँबाट केही सिक्ने, यो हो नि त पत्रकारिता भन्ने खालको वातावरण भयो भने मलाई लाग्छ धादिङका थुप्रै समस्याहरू पनि बाहिर उजागर हुनेछन् र समस्याको समाधान पनि हुनेछन्। सबै कुराहरू यहीँ निस्किनेछन्। तर कतिपय कुराहरू अब यो एउटा व्यक्तिले लेखेर समस्याको समाधान हुँदैन, लेख्न पर्ने पत्रकारले हुन्छ। यसो हेऱ्यो कतिपय गाउँपालिकाहरू कुनै एउटा अमुक पात्र अथवा एउटा पत्रकारहरू मिलिराखेको हुन्छ, उसको नेगेटिभ भन्दा पोजिटिभ समाचार मात्रै क्या त धेरै चाहिँ नेगेटिभ भइरहेको हुन्छ गाउँपालिकामा। सबै कुरा राम्रो भइरह भन्ने हुँदैन। होइन, नगरपालिका म पनि त्यहीँ छु, मेरो नगरपालिकामा पनि यो नेपालकै प्रथम हुँदैमा सबै कुरा फर्स्ट भयो भन्दिनँ म, क्या त्यहाँभित्र पनि केही समस्याहरू होला, तर पत्रकारिताले कहिले पनि त्यहाँ के भयो भनेर खोज्न आउँदैन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई बाहिर ल्याउन पर्ने हुन्छ, जनताको बिचमा लानु पर्ने हुन्छ। राम्रो कामको प्रशंसा गर्ने, नराम्रो कामको पत्रकारहरूले विरोध गर्ने, यसरी नै पत्रकारिताको दिनचर्या अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूको ध्यान चाहिँ ग्रामीण भेग र खोज पत्रकारिता र घटनाक्रम सँगसँगै भएका नेपालमा भएका अथवा देशमा भएका विविध घटनाहरूलाई जोडेर अगाडि बढ्नुहुनेछ। र अब उत्पादन हुँदै गरेको पत्रकारहरूले पनि यही कुराहरूलाई मनन गर्दै, होइन, अब नयाँ कुरा सिक्न आएको हो नि त हामी, पुरानोले भन्दा नयाँ कुरा पनि त हामी देखाउन सक्छौँ, त्यो खालको क्षमता देखाएर यहाँ आएका छौँ। त्यस कारणले गर्दाखेरि अघि भनिहाल्नु पत्रकार महासङ्घको अध्यक्षज्यूले, होइन, मभन्दा एकदम एक्स्ट्रा मान्छेहरू पनि हुनुहुन्छ, तर भर्खरका हुनुहुन्छ, जेन्युन हुनुहुन्छ, भर्खर पत्रकारितामा पाइलो टेक्दै हुनुहुन्छ, तर हामीभन्दा ट्यालेन्ट हुनुहुन्छ भन्न खोजेको चाहिँ के भने अहिले चाहिँ जमाना अलिकति प्रवृत्ति चेन्ज भयो। त्यस कारणले गर्दा प्रविधि कारणले गर्दाखेरि पनि पुरानो मान्छेभन्दा नयाँ मान्छेहरू स्वाभाविक रूपमा एक्स्ट्रा हुन्छन् नै।
किनभने पहिला कम्प्युटर थिएन, हातले लेख्न पर्थ्यो, अहिले कम्प्युटर छ, मोबाइलबाट लेख्न सकिन्छ, समाचार मोबाइलबाटै सम्प्रेषण गर्न सकिन्छ। धेरै कुराको विकास भएको हुनाले पनि नयाँ इनर्जेटिक मान्छेहरूले धेरै कुराहरू सिक्न सक्छन्।
दर्शक महानुभावहरू, यहाँहरूलाई यो कार्यक्रम हेरेर कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्दै यहाँहरूलाई लाग्न सक्छ यस्तो खालको कार्यक्रमले नागरिकमा केही न केही त अवश्य नै फाइदा पुर्याउँछ नै, तथापि नगरपालिकाको कुन कुन कार्यक्रमहरू चाहिँ अलिकति जनतालाई फलदायी नहुने खालको जस्तो देखिन्छ या यो कार्यक्रम चाहिँ नगरपालिकाले ल्याउँदाखेरि पैसा मात्रै वेस्ट भयो भन्ने जस्तो लाग्छ भने यहाँहरूले पनि कृपया सुझाव दिन चाहनुहुन्छ भने सुझाव पनि दिन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट यहाँहरू माझबाट म बिरमान तामाङ पनि बिदा हुन चाहन्छु। नमस्कार।